ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु र यहाँ स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई मेरो सादर प्रणाम छ। हजुरहरूलाई मैले सँगसँगै स्वागत पनि गर्न चाहे। श्रीमद्भागवत दोस्रो स्कन्ध छैटौँ अध्याय, यसमा श्लोक नम्बर 17 यहाँसम्म हामीले हिजो स्वाध्याय गरेका थियौँ। जो प्रसङ्ग चलिरहेको छ त्यसमा ब्रह्माजीले नारदजीका प्रश्नको उत्तरमा यो सृष्टिको रचनाक्रम बताउनु भएको छ कि हे नारद, भगवान मात्र सर्वात्मक रूपमा मात्रै मानिँदैनन्, सर्वात्मक रूपमा मात्रै होने होइनन्, अपितु भगवान कस्तो हुनुहुन्छ? अमृतस्य अभयस्य ईशः। भगवान त अमृत पदको, मोक्ष पदको, अभय पदको स्वामी हुनुहुन्छ। अनि उहाँले नै क्षणिक र नाशवान यो जो कर्मफल छ, कर्मफल व्यवस्था छ, यसको अतिक्रमण गर्नुभएको छ। भगवान परमात्मा श्रीहरि विश्वात्मक भए पनि संसारसँग सम्बन्धित हुनुहुन्न। सारा संसारको सृष्टि गर्नेवाला भए पनि यसका गुणदोषबाट माथि हुनुहुन्छ। अनि यो सबै कुरालाई पुरुषस्य दुरत्ययः, दुरत्ययः भगवानको जो महिमा छ यो दुरत्यय छ, अपार छ, यसलाई जान्न सकिँदैन। यसका लागि विशेष भगवानको कृपा प्रसादको आवश्यकता हुन्छ। अनि भगवानको नै कृपा प्रसाद प्राप्त भएमा यो ज्ञान प्राप्त गर्न सकिन्छ। जसलाई भगवानको इच्छा हुन्छ उहाँहरूले भगवानको तत्त्वलाई जान्न सक्नुहुन्छ। भगवानका बारेमा विचार, चिन्तन, ज्ञान, आत्मानुभूति, यो सम्पूर्ण रूपमा साक्षात्कार यो सबै हुन्छ। तर यसका लागि भगवानको कृपा आवश्यक छ। अब हेर्नुस् 18वां श्लोकलाई हेर्नुहोला। पादेषु सर्वभूतानि पुंसः स्थितिपदो विदुः अमृतं क्षेममभयं त्रिमूर्ध्नोऽधायि मूर्धसु।
यो सारा संसार भगवानको एक अंश मात्रै हो। भगवानले आफ्ना पूरा शक्तिका साथ यो संसार रचना गर्नुभएको हो, यसो होइन। यो सम्पूर्ण लोक जति देखिन्छ यो के हो? भगवानको एक पद मात्रै हो, एक अंश मात्र हो। अनि उनका यो जो अंश रूप संसारमा सबै प्राणीहरूको निवास हुन्छ। एक चरणले मात्र, एक अंशले सबै लोकको सृष्टि अनि सबै लोकहरूमा लोकवासीहरूको स्थान यो एक अंशमा टिकेको छ भगवानको। यसमा धेरै बल, धेरै परिश्रम यस्तो छैन। यो सारा सृष्टि त भगवानको एक इच्छा मात्रले उत्पन्न हुन्छ। अनि यहाँ भनियो यी जो भूलोक, भुवलोक, स्वर्लोक छन्, यी त्रिलोकी, यसका माथि महर्लोक विद्यमान छ। मह, त्यसमाथि जन, त्यसमाथि तप, त्यसमाथि सत्यलोक विद्यमान छ। यी माथिका लोकहरूमा जन, तप, सत्यादि यी लोकहरूमा, या भनौँ यी तीन लोकहरूभन्दा माथि अमृतको स्थान छ, यानि कि जहाँ मर्ने भय छैन, क्षेम छ, जहाँ कल्याणै कल्याण छ, त्यहाँ कुनै किसिमको भय पनि हुँदैन। यसै कुरालाई यस श्लोकमा बताइएको छ, यसलाई ध्यान दिनुहोला। पादेषु, पादेषुको अर्थ भयो एक पादमा स्थित रहेका। पाद भन्ने शब्द जो छ त्यो अंशका लागि भनिएको हो। पादेषु भगवानका एक अंश रूपमा स्थित भएका यी सबै लोकहरूमा सर्वभूतानि एक अंशबाट उत्पन्न भएका यी सम्पूर्ण जति लोकहरू छन्, यी लोकहरूमा सर्वभूतानि सबै प्राणीहरूको वास रहेको छ। सबै प्राणीहरू त्यसमा स्थित रहेका छन्। पादेषु सर्वभूतानि पुंसः, कसका एक चरणले? पुंसः भगवान विराट पुरुषका या परम पुरुष भगवानका पुंसः स्थितिपदः, स्थितिपदः सम्पूर्ण संसार के हो? एक पद बराबर हो, एक अंश बराबर हो। यस प्रकारको स्थिति रहेको, एक अंश मात्र रहेको विदुः, यो चाहिँ ज्ञानीहरूले, विद्वानहरूले यस प्रकारले यसमा बताउँछ। अमृतम क्षेमम अभयम त्रिमूर्ध्नः अधायि मूर्धसु। अमृतम एक अमृत तत्व, दोस्रो क्षेम तत्व, क्षेम भन्नाले कल्याणको तत्व, अभयम भयरहितताको स्थिति। अब यो तीनै त्रिमूर्ध, मूर्धा स्थानका तीन लोकहरूमा, मूर्धा भन्नाले सबभन्दा माथि, यहाँ माथिका सात लोकको वर्णन गरियो नि, भूलोक, भुवलोक, स्वर्लोक, त्यसभन्दा माथि महलोक। अब मूर्धा भन्नाले माथि टपका थ्री, सबभन्दा माथिका तीनवटा लोक के के भए? जन, तप, सत्यम। जनलोक, तपलोक, सत्यलोक। यी तीनै लोकहरूमा अमृतम क्षेमम अभयम च, अमृत प्रतिष्ठित छ। अब माथिको एक एक गरेर यसको गणना गर्नुहोस् है। जनलोकमा अमृत प्रतिष्ठित रहेको छ, तपलोकमा क्षेम कल्याण प्रतिष्ठित रहेको छ, यस्तै अभयम सत्यलोकमा अभय प्रतिष्ठित रहेको छ।
त्रिमूर्ध्न भन्यो माथिका तीन मूर्ध्न, माथिका जो तीन सबैभन्दा माथि रहेका छन्। यस प्रकारले हामीले बुझौँ है त। त्रयाणाम लोकानाम मूर्ध्न, अब तीन लोक जो शिरमाथि छन् भन्नाले भू भुव स्व मह, मह भन्दा पनि माथि, महलोकः तस्य मूर्धानः तद उपरितन लोकाः, यी त्यसभन्दा पनि माथि, को भन्दा माथि? महलोक भन्दा पनि माथिका लोकहरूमा क्रमशः अमृत छ, क्षेम छ, कल्याण छ, अभय छ, यो निहित रहेको छ। यो कस्तो? अधायी। अधायीको अर्थ निहितम निश्चितम। अधायीको अर्थ के भयो? यहाँ निश्चित छ, यहाँ प्रतिष्ठित छ। अधायी निहितम कहाँनिर? यी तीन मूर्धना मूर्धसु भनेको छ है। यो महलोक भन्दा पनि माथिमा, यो तीन मूर्धनाका शीर्षस्थ तीनमा। त यहाँनिर हेर्नुहोस्, यो सबै जति पनि भाव छ यो पुरुष सूक्तसँग सम्बन्धित छ, जो हजुरले पढ्नु भएको छ। एतावानस्य भनेर आयो नि, यति नै यो पुरुषको महिमा हो, विभूति हो। त्यो पुरुष सबैभन्दा महान हो। अनि यसैलाई यहाँनिर बतायो पादेषु। अब पादेषु यो सम्पूर्ण लोक भगवानको एक अंश हो। ती एक अंश रूप लोकहरूमा पनि जहाँ सबै प्राणीहरूले निवास गरेका छन्, सर्वभूतानि, अनि यसमा यो जो तीन लोक छन्, भूलोक, भुवलोक, स्वर्गलोक, त्यसभन्दा माथि महर्लोक रहेको छ र त्यसभन्दा पनि माथि, महर्लोकभन्दा पनि माथि जो जनलोक छ, तपलोक छ, सत्यलोक छ, यसमा क्रमशः अमृत रहेको छ, कल्याण रहेको छ, अभय भय रहित अवस्था रहेको छ। यही कुरालाई यहाँ बताएको छ। जनलोकमा यस्ता ऋषि ब्रह्मचारी तपस्वीहरू रहन्छन्, गृहस्थहरूको होइन त्यो। अनि तपोलोकमा दुःख छैन, कुनै किसिमको दुःख छैन, कल्याणै कल्याण छ, किनकि त्यहाँ क्षेमको निवास छ, क्षेमको निवास। अनि त्यसभन्दा माथि सत्यलोकमा अभयम, कुनै भय छैन। अभय शब्द, अभय शब्दले हजुरहरूले जो मोक्षको स्थान भनेर सम्झन सक्नुहुन्छ। अभयम मोक्ष पदम च, अभयलाई मोक्ष पदले पनि हामी भन्न सक्छौँ। जो यो तीन रहे, अमृत, क्षेम, अभय, यी तीनैको निवास माथिल्ला लोकहरूमा रहेको छ। पादास्त्रयो बहिश्चासन् न प्रजानां च आश्रमाः अन्तस्त्रिलोक्यास्त्वपरो गृहमेधो बृहद्व्रतः। अब हेर्नुस्, जहाँ प्रजा उत्पन्न हुँदैनन्, यहाँ गृहस्थमा हुन् पुत्र पौत्रादि हुने, अनि अन्य आश्रममा त सन्तान जन्म हुँदैन, यानि कि न ब्रह्मचारीमा, न हजुरको वानप्रस्थीमा, न सन्यासीमा। त यी प्रजा उत्पन्न हुने, सन्तान उत्पन्न हुने यो गृहस्थमा नै हो। अनि उनै गृहस्थका लागि यहाँनिर विशेष रूपमा यो कर्म क्षेत्र छ। अब यहाँनिर बताइयो कि माथिल्ला यी लोकहरूमा जहाँ अमृत, कल्याण र मोक्ष छ, यहाँ पुत्र पौत्रादि यी हुँदैनन्।
यहाँ ब्रह्मचारी, वानप्रस्थ, सन्यासी यी यहाँ होइनन्, त्यहाँ बस्दछन्, उनीहरूको वास त्यहाँ हुन्छ अनि अन्य लोकहरूमा बस्दछन्। अनि जसले ब्रह्मचर्यको पूर्ण रूपमा पालन गरेका छैनन्, ब्रह्मचर्यलाई पालन नगर्नेवाला यी गृहस्थ यही रहन्छन्, यसै त्रिलोकीमा, यही पृथ्वीमा, यही अन्तरिक्षमा, स्वर्गलोकमा। तर माथिल्ला लोक गृहस्थका लागि होइनन्, प्रजा उत्पादनका लागि यी होइनन्। पादास्त्रयो, यहाँ के बताइयो? पादात्रयो सुरुका यी प्रारम्भदेखि गृहस्थ बाहेकका तीन पाद, तीन पादलाई यी तीन आश्रम लिनुहोस्। गृहस्थ बाहेक तिनै जो हामीले भन्यौँ पादात्रय, ब्रह्मचर्य आश्रम, वानप्रस्थ आश्रम र यस्तै सन्यास आश्रम। यसका बहिश्च आसन, बहिश्च आसन अप्रजानाम च आश्रमाः, अप्रजानाम आश्रमाः, यो सन्तान रहित यस व्यक्तिका आश्रमाः, यी आश्रमहरू हुन्। बहिच, बहिच यसभन्दा बाहिर, यो त्रिलोकी भन्दा बाहिर, यो भू भुव स्व भन्दा बाहिर, यो पृथ्वीलोक, अन्तरिक्षलोक, स्वर्गलोक, यसभन्दा पनि बाहिर, जहाँ माथि भनियो नि महर्लोकका मूर्धामा माथि, महर्लोकभन्दा माथि जनतप सत्य लोकमा पनि यिनीहरूको वास हुन्छ। को? ब्रह्मचारी, यी अन्य अन्य आसन, बहिश्च आसन अप्रजानाम, सन्तान रहित व्यक्तिका यी आश्रमहरू हुन्। अन्तः त्रिलोक्यास्तु अपरा, अन्तः अब यहाँ भित्र, त्रिलोक्या यो तिनै लोकमा, भू भुव स्वमा, भूलोक भुवर्लोक र स्वर्लोकमा यी अन्तः यसका भित्रै यी के गर्दछन्? यी घुमिरहेका हुन्छन्। को? तु अपरा, अपरा अर्को चौथो, ब्रह्मचारी, वानप्रस्थ र सन्यासी बाहेकको चौथो के भयो? गृहस्थ, गृहमेध भनेको छ नि त। अपरा गृहमेध, गृहस्थ आश्रम कहीँ यहाँ तीन बाहेकको भन्नाले चौथोमा कहीँ सन्यासी लिनुहोला, चौथो वाला त सन्यासी भयो, तर यहाँ पहिले बताइएका तीन भन्दा अन्य ब्रह्मचर्य, वानप्रस्थ र सन्यास बाहेकको गृहमेध स्पष्ट गर्न चाहिँ भनिदियो। गृहस्थ आश्रम चाहिँ के गर्ने? अन्तः त्रिलोक्यास्तु अपरा गृहमेध, गृहमेध यी गृहस्थ आश्रममा रहेको चाहिँ अबृहद व्रत, अबृहद व्रत, यो जो व्रतलाई जसले धारण गर्न सक्दैन, यो कस्तो व्रत हो? महान हो, बृहद व्रत। यो महान व्रतलाई जसले धारण गर्न सक्दैन, जहाँ यसको उल्लङ्घन पनि भइदिन्छ, यो गृहस्थ धर्म ब्रह्मचर्यभन्दा पनि अगाडि बढेको हुन्छ। ब्रह्मचर्यको पालन जहाँ गरिँदैन यस्ता गृहस्थ यसै त्रिलोकीका भित्र रहन्छन्, यो पृथ्वीमा, अन्तरिक्षमा र यस्तै स्वर्गलोकमा। अब यहाँनिर यसैलाई बताइएको हो, माथिल्ला जो लोकहरू छन् या अन्य जो ब्रह्मचारी, वानप्रस्थी, सन्यासी, यी अप्रजावाला हुन्, सन्तान रहितताको स्थितिवाला हुन् है। यी आश्रममा जीवहरूका पुत्रादि सन्तानादिको उत्पत्ति हुँदैन, यही बताइएको हो। यो कस्तो हो? नैष्ठिक ब्रह्मचारीहरूको आश्रम हो वा प्रजोत्पादन कार्यबाट विरक्त भएका वानप्रस्थीहरूको आश्रम हो। यो सांसारिक वासनालाई त्याग गरिदिएका सन्यासीहरूको आश्रम हो। यस्ता यी त्रिलोकी भन्दा यी बाहिर पनि छन्, तर यी भू भुव स्वमा यहाँ त यो त्रिलोकीभित्र गृहस्थहरू रहन्छन्। अब किन रहन्छन्? यो महान जो ब्रह्मचर्य व्रत छ त्यो गृहस्थहरूको भङ्ग भएको हुन्छ। ब्रह्मचर्य व्रतलाई पूर्ण रूपले पालना भएको हुँदैन, किनकि प्रजाको उत्पत्ति गर्नुपर्ने हुन्छ। सृती विचक्रमे विश्वं शासनानशने उभे यद विद्या च विद्या च पुरुषस्तु भयाश्रयः। अब यहाँ हेर्नुहोस् है, सृती विचक्रमे शास्त्रमा दुईटा मार्ग बताए, धेरैको चर्चाको विषय पनि यो रहेको छ। दुईवटा मार्ग बताए शास्त्रमा, एउटा भोग मार्ग, एक मोक्ष मार्ग। भोगापवर्गार्थम दृश्यम, यो सारा संसार यो दृश्य के का लागि हो? भोगलाई हो अनि मोक्षका लागि अपवर्ग। भोगवाला मोक्षवाला यी दुई मार्ग छन्। एक विद्याको रूप हो, एक अविद्याको रूप हो। अविद्या रूप भन्नाले विविध कामनामा लागिरहनेवाला, कामनाका अनुसारले विविध कर्म गर्नेवाला। दोस्रो मोक्षप्रद हो, जहाँ उपासना रूप मोक्षका लागि गरिन्छ। मोक्ष अर्थात् मुक्ति, संसारका विभिन्न कामनाहरूबाट मुक्ति निष्काम रूपले जहाँ गरिन्छ। यसैलाई अन्य अन्य स्थानमा उत्तर मार्ग दक्षिण मार्ग भनेर भनियो। कामनावाला मार्ग दक्षिण मार्ग हो, निष्कामवाला मार्ग उत्तर मार्ग हो। यसैलाई हामीले सुन्छौँ दक्षिण मार्ग उत्तर मार्ग भन्छ। यही कहीँनिर यो अयनको कुरा पनि यसैमा गरिन्छ, तर अयन त यहाँ आएन। धूमादि मार्ग भन्ने पनि कहीँ आउँछ, अर्चिरादि मार्ग भन्ने पनि आउँछ। धूमादि मार्गलाई कामनावालाको मार्ग सम्झनु होला, अर्चिरादि मार्गलाई निष्काम मार्ग सम्झनु होला। अब यहाँ मानिस यो जीव अब दुवै मार्ग छन् भनेपछि जब यस संसारबाट गमन गर्छ, प्रस्थान गर्छ, अवश्य पनि यी दुई मार्गमध्ये कुनै एउटाको चयन गर्छ होला। यो बाट गयो, यो मार्ग प्राप्त भयो, अर्को मार्ग प्राप्त भएन, यो चिन्तन गर्नु हुँदैन, किनकि दुवै मार्गको आधार भनेका परमात्मा नै हुनुहुन्छ। कुनै एक मार्ग मात्रै भगवानको आश्रयवाला हो, दोस्रो होइन, यसो चाहिँ भन्न मिल्दैन। दुवै मार्ग भगवानका आधारवाला हुन्। यही भावलाई यस श्लोकमा भनिएको छ है। सृती, सृती यी बाटाहरू, यी मार्गहरू, सृती मार्गौ दक्षिण उत्तरौ, दक्षिण मार्ग र उत्तर मार्ग जसलाई भनियो सृती। विचक्रमे, विचक्रमे यो आश्रय लिएको हुन्छ। के को? विश्वं, यो जीवात्माले, विश्वं यो जीवात्माले शासनानशने, शासनानशने यो भोगापवर्गार्थम, भोगका लागि, अपवर्गका लागि भोग प्राप्ति गर्न, भोग संसारको, मोक्ष त्यो परमात्माको, भोग र मोक्षको लागि या भोग र मोक्षलाई प्राप्त गरिने वाला यी जो साधन रूपी उभे भनेको चाहिँ फेरि है, उभे भनेको यी दुईटा सृती यी दुई सृति भनेको सृति मार्गहरूको विचक्रमे आश्रय लिइन्छ है। भाव के भयो? जीवात्माले भोग र मोक्षको प्राप्तिका लागि यी दुईवटा बाटाहरूको आश्रय लिन्छ। ठिक छ? सृति मार्गौ विचक्रमे दुईवटा मार्गको उभे पनि जोडिदिनुहोस्। उभे सृति विचक्रमे दुईवटा मार्गको आश्रय लिन्छ, जो उत्तर मार्ग दक्षिण मार्ग हो। कसले? विश्वं, यो जीवात्माले शासनानशने भोग र मोक्षका लागि यद विद्या च विद्या च, यद अविद्या च विद्या च, यी दुवै के हुन्? यत यी दुवै मार्ग मध्ये उत्तर मार्ग र दक्षिण मार्ग, मोक्षको मार्ग र भोगको मार्ग, यद अविद्या विद्या च, अब यी दुई मार्ग मध्ये अविद्या भन्नाले अविद्याको बाटो, अज्ञानको बाटो, यो विभिन्न सांसारिक कर्महरूमा हामी अल्झेका, च विद्या च यो साधनको बाटो, कस्तो ज्ञान रूपी साधनको बाटो, जहाँ परमात्माले बताएको मार्गमा यस प्रकारले यी दुईटा, एक कर्म भनिएको अविद्याको बाटो, दोस्रो ज्ञान भनिएको साधन रूप के ज्ञान आदिका द्वारा हामी के गर्छौँ? उपासना आदि गर्छौँ। भगवानलाई सर्वत्र विराजमान, सर्वत्र व्याप्त सम्झेर उनैको उपासना गरिन्छ। यस प्रकारले प्राप्त हुनेवाला यो उत्तर मार्ग र जो कर्म आदिका द्वारा प्राप्त हुनेवाला दक्षिण मार्ग, यसमध्ये अब यहाँनिर कुन मार्गमा भगवानको आश्रय छ? च पुरुषः तु उभय आश्रयाः। पुरुषः तु, पुरुष भन्नाले ती परमात्मा, उभय आश्रयाः ती दुवै मार्गका आधार हुनुहुन्छ, दक्षिण मार्गका पनि उत्तर मार्गका पनि। अब यो अलग अलग कहीँ ज्यादै अलग मान्नु पर्ने वाला यहाँ अवस्था छैन। यहाँ ब्रह्माजी बताउँदै हुनुहुन्छ, हेर बाबु, विश्वं भन्नाले यहाँ जीवात्मालाई लियो। शासनानुसने एउटा शब्द छ, यसले भोग र मोक्ष दिनेवाला मार्ग बताइयो। सृति भनेको यी सृति मार्गहरूमध्ये यी दुई मार्ग, उभे दुई मार्ग मध्ये एक कर्म रूप छ, एक मोक्ष प्राप्तिका रूपमा उपासना आदि छ। त जो उपासना वाला हो त्यो विद्या हो, जो कर्मैका पछि हामी लागिरहन्छौँ यो अविद्या हो। यी दुवैका आधार भगवान नै हुनुहुन्छ। यस प्रकारले यहाँ बताइयो। 21वां नम्बरको श्लोकलाई हामी हेर्दै जाउँ। यस्मादण्डं विराट जज्ञे भूतेन्द्रिय गुणात्मकः तद्द्रव्यमत्यगाद् विश्वं गोवि सूर्य इवापतन्। जसरी सूर्य भगवान यो सम्पूर्ण विश्वलाई प्रकाशित गर्नुहुन्छ, सबैलाई प्रकाशित गरेर पनि भगवान सूर्य सबैभन्दा अलग हुनुहुन्छ, बेग्लै हुनुहुन्छ। त्यसै प्रकारले जुन परमात्माबाट यो पञ्चभूतको उत्पत्ति भयो, इन्द्रियको उत्पत्ति भयो, अनि गुणयुक्त विराटको उत्पत्ति भयो, उनी परमात्मा सबै वस्तुहरूका पदार्थहरूका भित्र र बाहिर व्याप्त भएर पनि, हेर्नुहोस् है, व्याप्त भएर पनि त्यसबाट पूर्ण रूपमा अलग हुनुहुन्छ, पृथक हुनुहुन्छ। यति मात्रै हो भन्ने चाहिँ होला नि त। भोलि कुनै एक वस्तुमा, एक पदार्थमा यहाँ भगवान हुनुहुन्छ भनेपछि त यसभन्दा बाहेक त हुनुहुन्न भन्ने पनि आउला। तर यहाँनिर भनियो सूर्य जसरी अलग देखिन्छ, आफ्नो स्थानमा पनि प्रकाश गर्दछ अनि संसारलाई पनि प्रकाशित गर्दछ। अनि यो त्यो ज्योति स्वरूप सूर्य सबैलाई प्रकाश गरिरहँदा सबैबाट अलग पनि रहन्छ। त्यस्तै परमात्मा पनि यो सारा संसारलाई सृष्टि गर्दै रहँदा, पालन गर्दै रहँदा यी सबै कुराहरूमा बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्छ, सबै रूपमा रहेर पनि भगवान यसबाट पृथक हुनुहुन्छ। यस्मादण्डं विराजने, अनि यसै परमात्माबाट भूतेन्द्रिय, भूत भन्नाले पञ्चमहाभूत, इन्द्रिय भन्नाले यी दशौं इन्द्रिय, गुणात्मक भन्नाले त्रिगुणले युक्त सत्व रजतम, भूत पञ्चमहाभूत, इन्द्रिय, इन्द्रिय भन्नाले दशौं इन्द्रिय, यसका साथमा मन आदि यी सबै आए, मन बुद्धि अहंकार आदि। गुणात्मक गुण भन्नाले सत्व रजतम, यी नै तीनै गुणात्मक गुणमय, गुणले यी सबै कुराले युक्त भएको। यस्माद अण्डम विराट जज्ने, यस्मात् जसरी जहाँबाट, अण्डम अण्डलाई विराट विराट रूपमा जज्ने उत्पन्न गर्नुभयो। अनि यद्द्रव्यम अत्यगाध विश्वम, यद्द्रव्यम त्यो द्रव्यमय जो विराट देह छ, अत्यगाध भगवानले त्यसको अतिक्रमण गर्नुहुन्छ, अतिक्रान्त गर्नुहुन्छ। यो स्थूल रूपमा देखियो नि त यो संसार, भगवानको त कुनै स्पष्ट रूपमा यही स्थूल रूप हो भन्ने त छैन। त्यसैले यो स्थूल संसारभन्दा पनि भगवान अलग हुनुहुन्छ, यसलाई अतिक्रमण गर्नुभएको छ। अत्यगातको अर्थ भयो अतिक्रान्तवान। गोभी सूर्य युवापतन, गोभी सूर्य इवापतन, गोभी जसरी आफ्ना गो केलाई भनिन्छ, गो किरणहरूलाई पनि भनिन्छ है, गो गाईलाई पनि भनियो, गो पृथ्वीलाई पनि भनियो, गो इन्द्रियलाई पनि भनियो। यदि अर्थ गोका धेरै अर्थ छन्, तर यहाँनिर सूर्य अगाडि भएका कारणले गो शब्दको अर्थ किरण लिनुहोला। गो भी आफ्ना किरणहरूका द्वारा सूर्य भगवान सूर्यले इव आतपन, कसलाई? विश्वम गोभी सूर्य इव आतपन, विश्वम यो सम्पूर्ण संसारलाई जसरी सूर्य भगवानले आतपन ताप दिन्छन्, प्रकाश दिन्छन्, तर यसबाट अलग पनि हुनुहुन्छ। त्यस्तै जसरी सूर्य आफ्ना किरणले सारा संसारलाई प्रकाशित गर्दै आफू त्यसबाट अलग रहेका छन्, त्यस्तै यस्मात् अण्डम, यस्तै जुन परमपुरुष भगवानबाट यो अण्ड, यो ब्रह्माण्ड भूतेन्द्रिय गुणात्मक भूत पञ्चमहाभूत इन्द्रिय दश इन्द्रिय गुणात्मक यो त्रिगुण आदिले युक्त भएको यो विराट रूप, विराट देह, यो विराट पुरुषको रचना जज्ने यो भगवानले गर्नुभयो। यस्ता यी भगवान जसले तदद्रव्यम अत्यगात, अब जो द्रव्यमय जो बनाउनु भयो, जो विराट पुरुष बनाउनु भयो, यसको अर्थ के भयो? जो विराट देह बनाउनु भयो यो देहमा हुनुहुन्छ, हुनुहुन्छ, यसभन्दा बाहिर पनि हुनुहुन्छ, हुनुहुन्छ, अलगै हुनुहुन्छ। हो, अलगै हुनुहुन्छ। यसलाई अतिक्रमण गरेर पनि भगवान बस्नुहुन्छ। यानि कि भगवानको जो मूल स्वरूप छ यसभन्दा पनि बाहिर हुनुहुन्छ। त यसलाई कुरा यही अनुसारले बुझौँ। यो सारा संसारमा यी सबै पिण्डहरूमा यी समष्टिगत रूपमा पनि सम्झनुहोस्, व्यष्टिगत रूपमा पनि सम्झनुहोस्, हाम्रा भित्र पनि हाम्रा बाहिर पनि सबै ठाउँमा परमात्माको आधार छ, परमात्मा व्याप्त हुनुहुन्छ। यो सबैमा, जीवहरूमा, प्राणीमा, जड चेतनमा, सम्पूर्ण पदार्थमा बाहिर र भित्र रहेर पनि परमात्मा यसभन्दा पनि अलग रहनुहुन्छ, अलग हुनुहुन्छ। कसरी भन्दाखेरि सूर्यका समान उनी ईश्वर। अब यसैमा यो जो विराट अण्डको ब्रह्माण्डको कुरा आएको थियो नि त, यो सबै त विराट देह हो भगवानको। ईश्वर आफ्ना सम्पूर्ण विराट शरीर वा विराट यो अण्डबाट भिन्न हुनुहुन्छ अनि उहाँ भएर नै यो भएको हो, यो पनि स्पष्ट छ। उहाँकै अङ्ग अवयवहरूबाट त सारा सृष्टि भयो, सारा संसार प्रकट भयो बाहिर। सूर्यका समान यो दृष्टान्त यहाँ बतलाइएको हो। सूर्यले प्रकाश दिन्छ तर यसभन्दा भिन्न पनि छ, अलग छ। यस्तै भगवानले सारा संसारको सृष्टि त गर्नुभयो, व्याप्त त हुनुहुन्छ परमेश्वर सबै यी विराट देहादि आदिबाट पनि भिन्न पनि हुनुहुन्छ। यानि कि भगवान सर्वव्यापक हुनुहुन्छ, यसभन्दा यो सारा स्थूल संसारभन्दा पनि परे हुनुहुन्छ। 22 नम्बरको श्लोकलाई हेरौँ। यदास्यनाभ्यान्नलिन दहमासं महात्मनः नाविदं यज्ञ सम्भारान् पुरुषावयवारिते। जत्पुरुषेण हविषा देवा जन्यमतन्वत भन्ने यो पुरुषोक्तको मन्त्र छ। यिनीहरूको व्याख्या अब गरिँदैछ। यस्तै पुरुषोक्तको अन्तिम मन्त्र छ, जज्ञेन जज्ञमय जन्त देवास्तानि। यो प्रकारको यो वाला मन्त्रको पनि यी दुईटा मन्त्रलाई बुझिने गरी यिनीहरूको भावलाई समावेश गरेर यो 22 नम्बरको श्लोकदेखि अगाडि बढियो है त। अब यहाँनिर भन्दै हुनुहुन्छ ब्रह्माजी नारदजीलाई यो सम्झाउँदै हुनुहुन्छ, हेर जुन बेला विराट पुरुषको नाभि कमलबाट मेरो उत्पत्ति भएको थियो त्यस बेला यी विराट पुरुषका, यी भगवानका अङ्ग मात्रै मैले देखेँ, अङ्ग मात्रै मैले देखेँ। कुरा बुझ्नु होला है, मैले केही अङ्ग मात्रै विराट पुरुषका देखेँ, मैले पूर्ण रूपमा भगवानलाई देख्न सकिनँ, देख्न सकिनँ। मैले केही अङ्ग मैले जाने अनि यसैका द्वारा मैले भगवानको पूजन गरे, यजन गरे, यज्ञ गरे। अब कहाँबाट? त्यही जो भगवानका अङ्गहरूमा उत्पन्न भएको जो जो सामग्री जो मैले देखे त्यसैका द्वारा त्यही उत्पन्न गर्नेवाला त्यसै परमात्माको पूजन गरे। हामी पनि हवन गर्छौँ त के के ल्याउँछौँ? समिधा ल्याउँछौँ। समिधा हामीले बनाएको हो। समिधाको जो र मेटेरियल छ त्यो सबै कहाँबाट आउँछ? त्यो त परमात्माबाट त आउँछ। चाहे गोबरका बनाऊ, चाहे अन्य द्रव्यका बनाऊ, यो समिधा। अग्नि उनैको रूप हो, अग्निलाई प्रज्वलित गर्छ। अनि गाईका शरीरमा दुध उत्पन्न गरेर त्यसमा घिउ पनि भगवानले नै बनाइदिनुहुन्छ। हामीले बाहिरबाट अलगै भनेर त्यो घिउ त उत्पादन गर्दैनौँ अनि त्यसैका द्वारा आहुति हामीले दिन्छौँ। अब हेर्नुहोला, अगाडि पनि यसलाई बताइन्छ। यहाँनिर यो भाव हजुरलाई मैले सामान्य रूपमा यस्तो भावना जाओस् है भनेर यो मैले बताइरहेको छु। अब यसको अर्थलाई हामीले बुझ्ने प्रयास गर्छौँ। यदा अस्य नाभ्यात, नाभ्यात नाभिबाट, नलिनाद, नलिनाद यो कमलनालबाट, नलिनाद कमलनालबाट, अहम आसम, अहम आसम म भए, महात्मन कहाँबाट यो महात्मा, यो विराट पुरुष महात्मन अस्य नाभ्यात यदा जुन बेला, अस्य यो विराट पुरुषको, यो महान पुरुषको, नाभ्यात नाभिबाट, नलिनाद नाभिमा पनि कमलको डन्डाबाट, कमलको डन्डाबाट म बाहिर प्रकट भएँ। अहम आसम यो कमलबाट म भन्नाले को? ब्रह्मा। म जब यो ब्रह्मा उत्पन्न भए, म जन्मे त्यस बेला, यानि कि छोटोमा जब विराट पुरुषका देहबाट मेरो जन्म भयो त्यस बेला नाविदम न अविदम, न अविदम मैले यो कुरालाई जान्न सकेन या मैले प्राप्त गर्न सकेन, यो कहाँ कहाँबाट म उत्पन्न भए इत्यादि। अनि यज्ञ सम्भारान पुरुषा वयवादृते, यज्ञ सम्भारान यो यज्ञ सम्बन्धी यज्ञमा चाहिने वाला सम्भारान साधनानी, सम्भार भनेको के? साधनहरू, यज्ञका सामग्रीहरूलाई मैले देखिन, मैले पाउन सकिन, मैले जान्न सकिन। पुरुषावयवाऋते, यहाँ के छ? पुरुष अवयवात, अवयवात ऋते, ऋतेको अर्थ हुन्छ बिना, यहाँ यानि कि यसका बाहेक, बिना भन्नुहोस्, बाहेक भन्नुहोस्, के बाहेक? पुरुष अवयवात, अवयव भन्नाले अङ्गाद, ऋते बाहेक, विराट पुरुषका अङ्गहरूका बाहेक अरू केही पनि यज्ञ सम्भारान यज्ञको साधन नाविदम, मैले त जानिन, मैले त पाएन। ठिक छ, अब स्पष्ट भयो नि। अब यो सम्पूर्ण जगत नै पुरुष हो भनेपछि अब हेर्नुहोस्, यज्ञ त्यसका साधन पनि त विराट पुरुषका रूपमा अभिन्न भए नि, जसो मैले प्रारम्भमा बताएँ। त अब त्यसैका द्वारा त्यसैको यजन हामीले गर्यौं। यहाँनिर यही कुरा बताउँदै हुनुहुन्छ ब्रह्माजी, भन्दै हुनुहुन्छ विराटका अन्तर्यामी परमेश्वरका यहाँ यो नाभिबाट उत्पन्न भएका कारणले, यो कमल नाभिबाट उत्पन्न भएका कारणले यहाँनिर नाभ्य भनेको छ है, नाभि कमलबाट, यसो बुझ्नु होला, नाभ्यात, नाभ्यात नलिनाद, नाभि कमलबाट जब म उत्पन्न भए, अहम आसम, त मैले त कसैलाई देखिन भन्ने भाव हो। न अविदम न अविदम, मैले कसैलाई जान्न सकिनँ, बस यति मात्रै देखे, कुनै अन्य यज्ञका सामग्रीहरू पनि मैले देखिनँ, मात्र विराट पुरुषका अवयवहरूलाई देखे, अङ्गहरूलाई देखे।
एक रूपमा यो सबै मैले के देखे? विराट पुरुषको अङ्ग मात्रै देखे, विराट पुरुषको एक भागका रूपमा मैले देखे, त्यसका बाहेक मैले केही पनि देख्न सकिन। अब हेर्नुहोस् है, यो जो 23 नम्बरको श्लोकदेखि 26 नम्बरका यी श्लोक छन् नि, यी चारवटा एक अर्कासँग जोडिएका छन्। किनकि यहाँ अन्तिममा भनियो पुरुषावयवै रेते सम्भाराः संभृता मया, 26 नम्बरमा यहाँ के भनियो भने यी पुरुषका यज्ञका जो आवश्यक सामग्रीहरू भए यो विराट पुरुषका अङ्गबाट नै यी सबै समृद्धा, यी सबै साधनहरू यी बनाएका हुन्, यी एकत्रित गरिएका हुन्। यहाँ यस प्रकारले यहाँ भनिएको छ। र हामी यो चारै श्लोकलाई एकपटक सरसर्ती पढेर यसको भावलाई बुझ्दै शब्दको अर्थलाई पनि हामी हेरौँला, तब स्पष्ट हुन्छ। तेषु, अब यसो बुझ्नुहोला, शब्दको अर्थ त मैले एक एक गरेर भनौँला। यहाँनिर पहिले श्लोक पढौँ, त्यसपछि भावलाई पनि लिँदै जाउँला है त। तेषु यज्ञस्य पशवः स वनस्पतयः कुशा इदं च देवयजनं कालश्चोरुगुणान्वितः वस्तून्यौषधयः स्नेहा रसलोहमृदो जलं ऋचो यजूंसि सामानि चातुर्होत्रं च सत्तम नामधेयानि मन्त्राश्च दक्षिणाश्च व्रतानि च देवतानुक्रमः कल्पः संकल्पस्तन्त्रमेव च संकल्पस्तन्त्रमेव च गतयो मतयः श्रद्धा प्रायश्चित्तं समर्पणं पुरुषावयवैरेते संभाराः संभृता मया। पुरुषा अवयै एते, यी सबै पुरुषका, विराट पुरुषका अवयवबाट मैले यो सबै यज्ञ सामग्री एकत्रित गरेको हुँ। अब यहाँनिर हेर्नुहोस्, मैले पुरुषका अवयवबाट नै अब एकत्रित गरेको हुँ, अन्तिममा राखिदिनुहोस् है। यी सबै मैले एक ठाउँमा प्राप्त गरे भन्ने शब्द अलग राखिदिनुहोस्। अब हेर्नुहोस्, अब यहाँ एउटा मात्रै शब्द हजुरले जोड्नु छ। 26 नम्बरको अन्तिममा पुरुषावयवै एते, यी सबै भगवानका अङ्गहरूबाट है त, पुरुषा अवयवै अङ्गैः मया समृद्धा, मैले यो प्राप्त गरे, एकत्रित गरे। के के? अब जाउँ माथि। तेषु, ती सामग्रीहरूमा, ती यज्ञ के अरे ती भगवानका अङ्गहरूमा, तेषु के यज्ञस्य पशवः, यज्ञमा आवाहन गरिने वाला पशु एक, स वनस्पतयः, अनि त्यहाँनिर वनस्पतयः वनस्पति आदि, वनका काठ समिधा आदि सम्बन्धी सामग्रीहरू, स वनस्पतयः कुशाः, त्यस्तै अरू के प्राप्त गरे? कुशाः, कुश मैले प्राप्त गरे। त माथिल्लो एक लाइन यही भयो, यज्ञको या त्यस यज्ञमा पशवः जो जो यज्ञ पशुहरू रहे, स वनस्पतयः जे जे अरू समिधा आदि जे जे वनस्पतिको आवश्यकता थियो त्यो पनि मैले प्राप्त गरे। कुशाः कुश पनि मैले प्राप्त गरे। ठिक छ। इदं च देवयजनम, अरू जो इदम च भन्नुभएको छ, इदम भन्नाले आफू बसेको ठाउँ, इदम च यो देवयजनम, यो जो यज्ञ भूमि छ, देवयजन भन्नाले देवयजनम यज्ञ भूमि, यो जो यज्ञ भूमि छ। इदम भन्नाले बुझ्नुभयो नि, जहाँ अहिले भगवान ब्रह्माजी उपविष्ट कथयति, आफू बसेर भनिराख्नु भएको छ, यस प्रकारको हामीले बुझ्नु पर्दछ। इदम भन्नाले नभए त भन्ने थिएन, यो जहाँ म छु भन्नेवाला। देवयजनम यो यज्ञ भूमि। कालश्च उरुगुणान्वितः, काल समय पनि, काल भन्नाले समय, यो समय चक्रले नै त सबै यो चलेको छ, त्यसैका आधारमा। कालः च उरुगुणान्वितः, कस्तो हो यो, यो काल कस्तो हो? उरुगुणान्वितः, उरु धेरै, बहुगुणले युक्त भएको। यो काल भन्नाले अरू के केलाई सम्झनु होला? मात्र काल आयो भन्नाले त मृत्युलाई सम्झन्छ मान्छेले। अरे काल भन्नाले कति काल आउँछन्? हजुरलाई केही आयो मन मस्तिष्कमा, केही ध्यान आयो काल भन्नाले? अरे यो अहिले शीतकाल आयो कि आएन? यो चिसो हुनेवाला गुण छ कि छैन? बर्खामा बर्खावाला गुण हुन्छ कि हुँदैन? गर्मीमा गर्मीवाला गुण हुन्छ कि हुँदैन? यो कालको महिमा त हो। यो समयको फेरले कहिले चिसो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले शरद ऋतु आउँछ, कहिले वसन्त ऋतु आउँछ। त यस्ता वसन्तादि गुण भएको यस प्रकारको तब यहाँनिर भनियो उरुगुणान्वितः, अनेक प्रकारका बहुगुणान्वितः, अन्वितः युक्तः, धेरै गुणले युक्त भएको। कस्ता गुणले? राम्रा राम्रा गुणले युक्त भएको यो वसन्त आदि यो काल बहुगुणान्वितः, यसलाई पनि मैले प्राप्त गरे। अब यो भाव हजुरलाई मैले बताइसकेको छु। अब अर्को श्लोकलाई जो उच्चारण गरेका छौँ यसको अर्थ हेर्नुहोस् है। वस्तुन्यौषधयः स्नेह रसलोह मृदो जलम। वस्तुनि जति पनि पात्रहरूको आवश्यकता थियो त्यो पात्रहरू पनि मैले प्राप्त गरे। यज्ञका लागि अनेक पात्र आवश्यक हुन्छन् नि, यो मैले प्राप्त गरे। ओषधयः, औषधिहरू हामी हवन गर्ने बेलामा घिउ, जौ, तिल यो आहुति दिन्छौँ। हामी यो नभनौँ जौ तिलको आहुति दिइरहेका छौँ, यी जौ तिल होइन महाराज, यो सारा संसारको हित गर्नेवाला, वातावरणको हित गर्नेवाला यी जौ तिल घी होइनन्, यी औषधि हुन्। जौ तिल के हुन्? औषधि हुन्। मात्र हामी जौ तिल हवन गर्ने भनेर नसम्झौँ। समिधाको पनि चयन यो वातावरण आदि सबै शुद्धिका लागि, दोषहरूको परिहारका लागि गरिन्छ। त्यसैले त समिधाको चयन गरिने हो नि, यसको मात्रै समिधा प्रयोग गर्नु। त यहाँनिर के भनियो? मैले जो वस्तु, वस्तु भन्नाले जो मैले पात्र पाए, औषधयः औषधादि भन्नाले यी जो व्रीह्यादयः यवतिलादयः, यो जो यवतिल आदि जो हामी हवन गर्छौँ यो पनि मैले सबै भगवानका अङ्गबाट प्राप्त गरे। स्नेहा, स्नेहा घृतादयः घी आदि, रसाः मधुरादयः, यो अनेक प्रकारका रसहरू पनि मैले यसैबाट प्राप्त गरे। लोह, लोह भन्नाले पनि आवश्यकता भएको लोहा फलाम आदि, अनि सुवर्णलाई पनि यसैमा भनेको छ। सुवर्णलाई पनि यो लोहमै, लोहको एक अर्थ सुवर्ण पनि हुन्छ। यो सुन आदि पनि मैले यसैबाट प्राप्त गरे। कहाँबाट? विराट पुरुषका अवयवबाट मैले प्राप्त गरे। रस, लोह, मृद, मृद माटो, जलम च, जल पनि मैले यसैबाट प्राप्त गरे। अनि यसका साथमा जलपछि के प्राप्त गरे? ऋचो यजुंषि सामानि चातुर्होत्रं च सत्तम। ऋच यानि कि ऋचाहरू, यो मन्त्रहरू मैले प्राप्त गरे। अनि ऋचबाट ऋग्वेद रूप त्यसका मन्त्र, यजुंषि यजुर्वेदका मन्त्रहरू, अनि सामानी सामादिका मन्त्रहरू, यी वेदका मन्त्रहरू पनि मैले यहीँबाट प्राप्त गरे। कहीँ एउटाबाट ऋचा ऋग्वेदबाट स्तुति गरिने, अनि सामवेदबाट गायन गरिने, यजुर्वेदबाट यज्ञमा अनेक प्रकारले आहुति दिइने, यस प्रकारले चातुर्होत्रम, यी चातुर्होत्रलाई पनि मैले चातुर्होत्र भन्नाले होत्रादिकम कर्म, यो होत्र आदि जो जो कर्म हुन्छन् यी कर्महरू पनि मैले पाएँ। अनि यहाँ त अब आएर यज्ञका अलग अलग नाम भन्नुहुन्छ नि, कहिले ज्योतिष्टोम, कहिले अश्वमेध आदि अनेक यज्ञका नाम भन्नुहुन्छ। यी नाम नामधेयानि मन्त्राश्च दक्षिणाश्च व्रतानि च। नामधेयानि यो यज्ञका नामहरू, ज्योतिष्टोमादीनि, यी सब पनि मैले त्यहीँबाट प्राप्त गरे। नामधेयानि मन्त्राश्च, जो ऋगादिका, यजुर्वेद आदिका, सामवेद आदिका जो मैले मन्त्र प्राप्त गरे, जसबाट हामीले स्वाहाकार भन्छौँ। यज्ञमा त स्वाहाकार भयो है। पितृहरूको उपासनामा स्वधा हामीले भने पनि यहाँनिर यज्ञ आदिमा हामीले के भन्छौँ? स्वाहाकार जो हामीले प्राप्त गर्यौँ पितृहरूका लागि स्वधा आदि पनि यी सबै परमात्माका अङ्गहरूबाट मैले प्राप्त गरेको हुँ। ऋगादि नाम यी मन्त्रमाथि भनिसकियो। नामधेयानि मन्त्राश्च दक्षिणाश्च व्रतानि च। दक्षिणाश्च यी सबका साथमा नाम मन्त्रका साथमा दक्षिणा पनि मैले अङ्गबाट प्राप्त गरे। व्रतानि च, व्रतानि व्रतहरू, व्रत केलाई भन्छ? नियम आदिलाई यहाँ मैले भगवानकै अङ्गबाट प्राप्त गरे। देवतानुक्रमः कल्पः संकल्पस्तन्त्रमेव च। देवतानुक्रमः, देवतानुक्रमः यो देवता आदिको नाम, अनि कल्पः कल्पशास्त्र हुन्छन्। हेर्नुहोस्, यसमा कर्म पद्धतिहरू लेखिएका हुन्छन्, यो गृह्य सूत्र आदि हुन्छन्। यी पद्धति ग्रन्थ जो कल्प ग्रन्थ भए यी सब पनि मैले त्यहीँबाट प्राप्त गरे। संकल्प, संकल्प यो संकल्प पनि मैले त्यहीँबाट प्राप्त गरे। अगाडि भनियो तन्त्रमेव च। तन्त्र भन्नाले अनुष्ठानको जो रीति छ, अनुष्ठानको जो गति छ, अनुष्ठानको जो मति छ, अनुष्ठानको जो श्रद्धा छ, यो सबै तन्त्र, तन्त्र शब्दले यो आउँछ है। अब संकल्प भयो, म यसो गर्छु, अनेन अहम यक्षे भन्छौँ, यसले म यज्ञ गर्दछु। त्यो तन्त्रम अनुष्ठानको प्रकार सम्झनुहोस्। यो श्रद्धा, मति, गति, रीति जो विविध प्रक्रियाहरू छ, यो तन्त्र हो, यो अनुष्ठानको प्रकार हो। अब एउटा श्लोकलाई सरस्वती यो अपुरो रह्यो, यसलाई म भनिहाल्छु है। गतयः, गतयः यो विभिन्न गति, विष्णु क्रमादि देवता ध्यानादि मतयः। अब गति, गति पनि मैले त्यहीँबाट प्राप्त गरे, अनुष्ठानको गति। अनि अनुष्ठानको मति भगवानको ध्यान आदि गर्नु, मतयो देवता ध्यानानि। अनि श्रद्धा हामीले जानेकै छौँ, श्रद्धालाई पनि प्रायश्चित्तम, यो प्रायश्चित्त गर्नु, आफूले गरेका केही अशुभ कर्महरू छन् भने उनीहरूका लागि हामीले प्रायश्चित्त गर्नु पर्दछ। यो प्रायश्चित्त कर्म, यो पनि मैले त्यहीँबाट सिकेँ। या प्रायश्चित्त यज्ञादि पनि हुन्छ, यसका लागि अहिले त्यति समय यहाँ भएन है। प्रायश्चित्तम समर्पणम, जे जति पनि मैले गरे यो भगवानमा मैले अर्पण गरिदिए। यस प्रकारको यो समर्पण गर्नेवाला भाव पनि यो सबै मैले ये पुरुषका अङ्गहरूबाट नै मैले प्राप्त गरेको हुँ। त जति यज्ञ सामग्री एकत्रित गर्नु थियो यो सबै मैले पुरुषका अङ्गहरूबाट एकत्रित गरे। यस प्रकार यी चार श्लोकमा यो सबै कुरा भनिएको छ। यी श्लोकहरूमा यूप स्तम्भ आदिलाई, देव यज्ञको यज्ञ भूमिलाई, इदम यहाँनिर एउटा कुरा ध्यान दिनुहोला, यज्ञ योग बस्ने स्थान जहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ इदम यो भनेर जहाँ म बसेको छु, यज्ञ योग यो वसन्त ऋतु आदि यो कालको पनि मैले यहीँबाट वस्तु आदिले पात्र आदिलाई भनिएको हो। अनि औषधि भन्नाले धान आदिलाई, अनि जौ आदिलाई, तिल आदिलाई यो अन्नहरूका लागि भनिएको हो। घृत आदिलाई स्नेह भनियो, मधुर आदि छ रसलाई रस भनेर भनियो, सुवर्ण लोह आदिलाई लोह भनेर भनियो, माटो जल चातुर होत्र आदि जति पनि कर्म छन् यी ब्रह्माजीले उनै भगवान परमात्मा पुरुषका अङ्गहरूबाट प्राप्त गरेका हुन्। यज्ञका नाम आदि जो अलग अलग यज्ञका नाम दिए, ज्योतिष्टोम आदि, ऋग आदि वेदहरूका मन्त्र स्वाहाकार आदि, यज्ञमा देवताहरूको उद्देश्यले गरिनेवाला यी नाम आदि र यसका जति पनि पद्धतिहरू छन्, यो गृहसूत्र आदि, यसको पनि मैले प्राप्ति, जो यज्ञ गराइन्छ कसरी गराइन्छ भन्ने पनि मैले त्यहीँबाट जाने, अनि कुन माध्यमले गरिन्छ भन्ने पनि त्यहीँबाट जाने, के केले गरिन्छ भन्ने पनि मैले त्यहीँबाट प्राप्त गरेँ र यसका लागि म यस्तो गर्छु है भनेर पनि यो पनि मैले त्यहीँबाट प्राप्त गरेँ। र यस प्रकारले भगवानको सबै श्रद्धा, गति, मति, ध्यान आदि पनि मैले त्यहीँबाट प्राप्त गरेँ। अनि सबैको अन्तिममा के? समर्पणम। भगवानबाट प्राप्त गरेर अब मेरो के छ भन्नुहोस् त? सबै भगवानको भएपछि मेरो आफ्नो केही भयो त? हजुरबाटै प्राप्त गरेको प्रभु, यो हजुरलाई समर्पण गरिदिए। त हजुरहरू पनि यही भन्नुहोस्, जो हामीले स्वाध्यायमा पढ्यौँ, जो जान्यौँ बुझ्यौँ, हे प्रभु जति मेरो मतिले ग्रहण गर्यो ठिक छ, यो सबै कृपा हजुरको भएको हो, हजुरमा नै अर्पण गरिदिन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यसरी भगवानको कृपा भएर हामी आफ्नै ठाउँमा बसेर भागवतका श्लोक श्लोकको शब्द शब्दको केही अर्थ जान्ने, यसलाई बुझ्ने, यस्तो रहेछ है भागवत भन्ने हामीले बुझ्ने यसलाई प्रयास गरिरहेका छौँ। यो माध्यम अहिलेको सामाजिक सञ्जाल भएको छ। हजुरहरू सबैको उपस्थिति रहेको छ। सबैलाई धन्यवाद, सबैलाई प्रणाम। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको आजको दिन शुभ रहोस्। ओम नमः।